अब यी के गर्नु? Happy moment. Hello, good morning, नमस्कार। फेरि पनि स्वागत गर्दै म उपस्थित भएको छु कविता राई सङ्खुवासभाको तल्लो पाङमाबाट। अनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ आराम, आजको भिडियोमा चाहिँ म के गर्दैछु, यो मेरो कोसेली हुक्सोक कोसेली बोकेर म माइली आमा चाहिँ दिदीको घर जाँदैछु। के को लागि जाँदैछु भनेर चाहिँ भरे मेरो भिडियो हेर्नु होला। ल अब म चाहिँ बाटो लागेँ, घाम लाग्छ होला आज त, यो किरा करायो भने घाम लाग्नुपर्ने हो, तर पानी पो पर्ला पर्ला जस्तो हुँदैछ त। फेरि मौसम बर्खाको मौसम यस्तै त हो नि। यहाँबाट ऊ माथि पर्छ हाम्रो माली दिदीको घर चाहिँ, सुन्तला बारी भन्छौँ हामी। म त्यहाँ जाँदैछु, के को लागि जाँदैछु भन्ने कुरो चाहिँ तपाईँहरूले भिडियो हेरेर भरे थाहा पाउनुहुनेछ। अनि जुन त पनि कहाँ हिँडेको हिँड, यो हाम्रो बिरालु हिँड जुन खाने रोडमा निस्केँ। अब म यहाँ ऊ माथि सुन्तलाबारी हाम्रो दिदी भान्जीको घर, अब हाम्रो चाहिँ यहीँ त हो। अनि म जाँदैछु साथीहरू, अब के के गर्दै हुनुहुन्छ, मलाई ठ्याक्क 10 बजे आउने बहिनी भन्नुभएको छ दाजुले, अनि भान्जीले पनि दिदीले पनि। अनि म जाँदैछु, अब त्यहाँ भेला भएर के के गर्दै हुनुहुँदो रहेछ, अब उहीँ माथि गएर भेटौँ है त साथीहरू। म चाहिँ रुगा लागेकोले आवाज अर्कै अर्कै भइरहेछ, तर दुख्न चाहिँ केही पनि दुखेको छैन, यही नाक बन्द भएर रुगा लागेको मात्रै। बाटोले यहाँ पनि अर्कै रूप लिनु थाल्यो। कहाँ पछ्याएर आएको त? घर जा। बिरालुले नि पछ्याउँछ अब भयो। अनि म यताबाट जाँदैछु। फाइनल्ली अब यता हाम्रो दिदीको घर आइपुग्यो त हामी त। ओहो लु भाग्यमानी, लु भाग्यमानी, भाग्यमानी। समिकमा नमस्ते। खसी बनाउने तयारी। अब भुत्ला नि सेतै, खसी नि सेतै हौ।
यो अब कालो कडकनाथ भन्छ, सेतोले के?
ल यहाँ भात पाक्दैछ हाम्रो, यहाँ सरुवा, यो पनि सरुवा, यहाँ सरुवा भिज्दैछ हाम्रो। मासुको तयारी हुँदैछ यहाँ।
कहाँ पो देखेको थिएँ मैले त्यो।
ए कुखुराको मासु पाक्यो यहाँ, कुखुरा वामी साप यहाँ पाक्यो। खै सरुवा तानी सकिहाल्नु भएछ, के को भ्याउनु छैन। यी सरुवा हेर्नु होला हाम्रो, टल्केर मात्रै कलर कस्तो देखियो, नत्र खतरा छ मिठो। यहाँ अब तान्ने, यहाँ अब अचार मोली सकियो। यहाँ तरकारी, यो खसीको तरकारी यहाँ भान्जाले छेचे गर्न आँट्नु हुँदैछ। हामी चाहिँ खानुभन्दा अगाडि यसरी सारेर मात्रै खाने चलन छ। हजुर यो अचार तर कलर कालो भयो नि भित्र खानेकुरो मिठो छ। यहाँ शर्मिला बहिनी यहाँ छेचे गर्नु हुँदैछ, ए अचार चाख्नु हुँदैछ, अचार चाख्नु हुँदैछ। म चाहिँ अचार मलिसकेँ। भान्जी चाख्यौ चानु, ए चानु अब
तर अनुहार चाहिँ
अब चाहिँ कलिया आउने पर्खाइमा, अब बल्ल कलिया चाहिँ यहाँ गाडीबाट कलिया बेहुला सबै कोसेली लिएर आउनुभयो। त्यो दुईवटा रेडी गरिराख्नु न, अहिले थिएन भने सिउरिनुपर्छ। ल आउनु हुँदैछ हाम्रो कान्छी भान्जीको कलिया कोसेली लिएर बेहुला। लु तलै कोनो माक्सा माक्साहरू अब ल कलिया कोसेली लिएर आउनु हुँदैछ बेहुलासहित। अब यहाँ हामी चाहिँ वेटिङमा। बोक्नु गाह्रो छ नि, कहाँ त्यत्तिकै छोरी चेली पाइन्छ लोहोरुङको, कोसेली बोक्नुपर्छ। त्यहाँ पेरेङ्गो छ, फिला छ, रक्सी छ।
ल आउँदै हुनुहुन्छ है, म चाहिँ यतैबाट गर्नु पर्यो। ए यता यतै यतै यतै। ल यहाँ चाहिँ कलिया कोसेली लाउने दिन। नमस्कार। ल ज्वाइँ चाहिँ उहाँ है सबै बर। ल अब त्यहाँ राखेर त्यही त राख्दै गर्दा भयो। ल आइपुग्नुभयो कलिया ज्वाइँ सबै। अब यहाँ सगुन खाजापानी खाएर चाहिँ रीतिरिवाजको कुरा हुन्छ। कलिया बुझ्ने, बुझाउने, बुझ्ने। अब हामी यहाँ खाजा दिने तयारी। कलिया अहिले नमस्की छिटो जाऊ त। यिनीहरू यहाँ पानी दिने यताबाट यताबाट अहिले। ल यिनीहरूले पानी। श्याम सर पनि बस्नु न त हौ लाइनमा। यता मौरीले बाचिल्ने हो। ए अब चाहिँ यहाँ कलिया बुझाउने तयारी कोसेली।
पुगे यी कुरा मात्रै यसो मिलाउने होइन, अब नपुगेको कुरो अहिले यहाँ बनाएर हुँदैन, खोज्दै गयो भने त पाइएला पनि होइन।
रितमा छिर्नु पुरै नजाने पनि रितमा छिर्नु त्यति मात्रै हो।
रिता कुरो गर्ने मात्रै हो। अब तपाईँ हामी अब वारिपारिकै पऱ्यौँ होइन।
कोसेली भन्दा पनि
अब यहाँ मेन चाहिँ को, तपाईँ त ज्वाइँ चेला पर्नुभयो होइन त भति?
हजुर।
तपाईँ ज्वाइँ चेला, हजुर
उहाँ हुनुहुन्छ।
हजुर, म भाइ दाजुभाइ हामी बडाको छोरा म चाहिँ।
हजुर चाहिँ यो हाम्रो हुनेवाला ज्वाइँको, हाम्रो हुनेवाला ज्वाइँको बडाउको छोरा तपाईँ।
हजुर।
हजुर
म चाहिँ उहाँको साथी।
साथी।
हजुर।
ल उहाँ चाहिँ साथी।
उहाँ साथी
घर कहाँ पऱ्यो, नाउँ के के पऱ्यो त ल भन्नु।
यहाँबाट सुरु गर्नु।
मेरो घर चाहिँ खाँदबारी नै हो। मेरो नाम चाहिँ पालु भोटिया। मेरो घर चाहिँ खाँदबारी।
पालु भोटे।
हजुर। ए
माथि
माथि भोटखोला च्याम्ताङ।
भोटखोला मुर्खेउली।
च्याम्ताङ हो भन्नु न, हामीलाई पुरै थाहा छ नि त यो गाउँ टोलो।
ए मेरो बाजेको नाम चाहिँ ताप्चेन लामा।
ए ताप्चेन
तल खाँदबारी। उमाङ दाईको छोरा।
हाम्रो घरमा ढेँडो खाएको नाति
सबैजना नमस्ते। मेरो नाम चाहिँ खान्नु
एकछिन एकछिन एकछिन।
त्यो अगाडि
एकछिन नबोल्नु।
भोजपुरको दक्षिण हो त, त्यो अगाडि गापा सुन्नुभयो होला, होल्टर बजार। अनि मेरो आफ्नै काका छोरा पारस चाहिँ इटरी पनि घर छ हाम्रो, उता पनि छ हतोगढीमा।
है हजुर, मेरो नाम चाहिँ गुरुप्रसाद राई। मेरो घर चाहिँ यहाँ भोजपुर जिल्ला साल्पा सिलिचो गाउँपालिका, यहाँ पुलुङभन्दा अलि माथितिर दोभाने सालेवा सुन्नुभएको छ होला?
ए हजुर। ए
त्यही ठाउँ वरिपरि पर्छ। अहिले म चाहिँ यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको म्यानेजर पनि, अनि उहाँ अब मेरो साथी पारस राई, अब हजुरहरूको अब ज्वाइँ हुँदै हुनुहुन्छ।
ए गुरुप्रसाद भने वाणिज्य ब्याङ्कको।
हजुर हजुर।
यसो कहिले त यसो हेरेँ तपाईँले काम नपरे के भने नि यहाँ हाम्रो
ए ए ए
हो यो कुरो, यो पहिलो यो राख्नु
त्यहाँ के के चाहिन्छ यहाँ?
यो छुट्टो कि भन्ने लागेको थियो, एकछिन छुटाउनु भएन, छुटे पनि केही छैन, कुराले मिलाउँदा त पुऱ्याउँदा त पुगिहाल्छ। ल्याउनु भएछ, धन्यवाद।
झोलाभित्र कति छ? पान्जाको थियो भने देखाउनु पऱ्यो नि त। होइन, हो नि त, यसरी देखियो नि त।
अर्काको झोला खोल्नु थाल्यो घुसायो के हो?
अर्काको झोला त यो
भोजपुरतिर त कठुवा पनि हाम्रो बाबुबाजेले खाएछ, हामीले खाइसक्यौँ।
हजुर।
के पाछा?
हामी वाला।
वाला होइन?
हजुर। बान्तावा।
बान्ता वालाहाङ।
वाला।
यो झिक न, यो खोल न, यो सर्वमा
त्यस्तै।
वालिङ रहेछ।
ए वालिङ राई।
वालिङबाट फेरि यता वाला हाल्नु
यो पेटमा पाप्न नि।
होइन, अब यो पहिलादेखि अब हाम्रो पुर्खाहरूले गरेर ल्याएको, मानेर ल्याएको रीतिरिवाज संस्कारमा अब अहिले त के भयो त भने हामी अब पहिलाको बुढाबुढीहरूले भनेको, पुर्खाहरूले भनेको कुरा काम लाग्छ लाग्दैन, यो हामीलाई के र भन्ने वास्ता पनि गरिन्न। वास्ता गरेको भए निकै अब जाँदैन। तर यतिखेर चाहिँ अब के गर्ने, अब आफूसँग आइलाग्दो रहेछ, आइलाग्दा कुरो केही पनि जानिँदैन। त्यसले गर्दा बाबा ठाकुर माफी पाउँ है।
के चाहिँ माग्नुहुन्छ त? के को लागि राख्नु भएको?
यो चाहिँ माग्नु तपाईँलाई होइन, होइन, होइन,
कुरो खुलाउनलाई।
ए, हो, त्यसो चाहिँ भन्दैन त, नभए बाङ्गा पापी टाढोको।
नेन्टाम्पा।
हो, हो, त्यसो भने त
बरान्टा डिङ्कायो, यसरी आएको है भनेर आउनुभएको।
त्यसो भने अब हिजो त हामी फलाना दिन हामी यसरी आउँछौँ र हामी के नाता जस्ता भन्नु, बाटो देखाऊ है, बाटो देखाइ माग्नु आउँछौँ। यहाँहरू बसिदिनुहोस् ल, यो दिन भनेर भन्दाखेरि अनि यो चाहिँ यो बाटो भन्नाले यो दिन आउँछौँ भनेको उसमा यसरी आयौँ है भन्ने नाम।
छोटकरी चाहिँ ताम
मासी होला नि त।
अब भाषा नबोल्ने त बुझिँदैन।
यहाँ चाहिँ हाम्रो ज्वाइँ नातिले भन्नुभयो, यो चाहिँ बाटो लिएर आएको, बाटो पछ्याएर आएको। बाबा यहाँ रहेछ, हामी यसरी आयौँ, पुग्यौँ है बाबा भनेर भन्नुहुँदा चाहिँ उहाँहरू
ए, जानकारी गराएको रहेछ, यो चाहिँ आइपुग्यो भनेर।
यो चाहिँ यो बिना चाहिँ पहिला बाटो पुगाउनु, यहाँबाट अरू कुराहरू, यहाँ खोल्ने कुराहरू अरू।
बाटो पाइलाउने। कलियाको रितमा आउँदा त गाह्रो छ नि भाइ।
बाटो पाइलाउने।
बाटो पाइलाउनु भयो, तर टाढोबाट आउनु भएको रहेछ। अब कुन ठाउँबाट आउनु भएको थाहा भएन। बाटो त पछ्याउनु पऱ्यो, कहाँबाट आएको हामीलाई थाहा भएन, सोधेको है।
वार्ड नम्बर 4, घोडेटार बजार।
हजुर?
वार्ड नम्बर 4, घोडेटार बजार।
हो, त्यही त सोध्नु, बाटो त ल्याउनु
होइन, सोध्नुपर्छ। अब भेला त भयो,
कहाँबाट आयो भने हामी थाहा नभएर हामीले
ए,
सोध्नु त पर्यो नि त। यो कहाँबाट आए, कहाँ जाने हो, त्यो त हुनु पर्यो नि, त्यही नै हो।
आउनु त भयो। घोडेटारबाट आउनु भएको
ठेगाना, नाम, के राई रहेछ, के
तर तपाईँहरू चाहिँ नि आउनु त भयो।
बुझिराख्नु पर्यो, यहाँ भोलि त चल्छ नि त।
कुन पाछा हो, कुन सामे हो, कुन थरी हो, वा चाहिँ नि छेत्री बाहुन पर्नुभयो कि, वा त के अरे, के पो पर्नुभयो कि, त्यो पो थाहा भएन। अब पाछा के हो भन्ने हामीलाई थाहा भएन।
अब उहाँले भनिहाल्नुहुन्छ नि।
भन्दा।
पाछा चाहिँ हाम्रो बान्तावाभित्रको वालाङ राई पर्यौँ हामी है हजुर।
त्यसो भए त हामी भोजपुरबाट के अरे घोडेटारबाट आउनुभएको हाम्रै नातो सम्बन्ध हाम्रै रहेछ भन्ने हामीले यति भए त थाहा भयो नि त। तर आउनुभयो त ठिकै छ, राम्रै भयो। अब आउनु त भयो, के भन्नुलाई आउनुभयो, के माग्नुलाई भयो, आउनु त भयो।
खस्रो।
अब के कारणले चाहिँ आउनु त भयो। अब फलाना ठाउँको रहेछ, घोडेटारको रहेछ।
अब यसको
कुरा मेलैले कुरा आयो भने चाहिँ मजा हुन्छ सुन्न।
त्यसलाई यसो
आउनुभयो, अब आएपछि त अब हामीले सोध्नु पर्यो।
एकछिन।
होइन, अब सबै निकाल्नु।
होइन,
त्यो नाङ्लो।
कलियाले ल्याउनु भएको कोसेली पुज्नु हुँदैछ यहाँ, यता बेहुलीतिरको।
सुबिक नु कङबिलो मि पमालो।
भनेको हुनुपर्छ है।
मालो सुबिक नु कङबिलो मि मालो।
गाउँघरमा त बसेकै जसो सहरिया त भइसकेका छौँ न। माडडङ्ग भन्छ हाम्रो भाषाले।
अनि
माडडङ्ग भनेको भात, चुलाको माथिबाट होइन, हाम्रो पालामा सुन्नुहोस्, हाम्रो पालामा हामीले नि जानेको यस्तै पानी परिरह्यो भने धान, कोदो, मकै सुकाउनु पर्छ नि, त्यसरी पिसिँदैन, पिनिँदैन त्यो
ल ल ल,
दाइनो रे म देब्रे रे म।
दाइनो चाहिँ खिबी होइन, खिबी भनेको कलिया।
होइन,
घरको मान्छे, घरको मूल होइन। अब यो यता भनेको कङ्बी, कलिया, ऊ चाहिँ देब्रेपट्टिको।
कङ्बी,
यो चाहिँ पेरेङको आमा।
फेरि कुटुम्बलाई नोक्सान हुन्छ।
हामी नोक्सान भएको चाहिँ थाहा भएन बाउलाई, हाम्रो भान्जी दिँदैछौँ। अबुई कहाँ त्यसरी हुन्छ?
फुपू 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 भइगयो, बेहुलीको फुपू होइन। अनि छेमा पनि भयो सानीमा होइन। यो चाहिँ सबजनाले चाहिँ माहौलहरू कति
हो।
भाइ होइन।
खोइ हाम्रो दाजु चाहिँ साइली छेमाको छोरा
रबिनको
भाइ।
भाइ चिन्नुहुन्छ होला रबिन।
अब कान्छा काका पनि हुनुहुन्छ त हौ, किन लुक्नु भएको हौ? सबैलाई सकिसक्यो। अहिले नगर्नु अरे।
मैले सोधेको खासमा भोलि त खुट्टामा ढोक्नु परिहाल्छ कि अब आजै हो कि भनेर।
आज चाहिँ अब साइनो चिनिराखौँ ल। अब श्याम मामा भोलि पर्सि होला नि है। तिनजना राम्रो गर्नु है फेरि। कटिङ। हामी चाहिँ अब हिँड्यौँ बिहा खाएर घरतिर। अब एकछिनमा फेरि फिर्ता हुन्छौँ। यो सबभन्दा कान्छी, उही ठुलो छ।
म सबभन्दा जेठी, सबैभन्दा होची।
छिटो आऊ, छिटो आऊ।
छोरीहरूको पो त। हजुर।
रेडी भइसक्यौँ। अब यी के गर्नु? Happy moment. हामी बेहुली तयारी गरिसक्यौँ। थेत्तेरिका। लु लु न, यसो गरौँ न, यसो तिमीहरूले नै यसो यसो बाटो उसलाई बोक्नु पर्दैन, यसो हौ, यसो बोक्नु परेन, यसो गरेर त्यहाँसम्म अँगाल पर्दैन, नबोक्ने कि यसो डोराउने मात्रै। नरुने नरुने। झोला ल्याउनु भयो। लु हिँड्नु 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 न हिँड्नु। ल हिँडौँ न सर, हिँड्नु हिँड्नु सर, हामी पछि हिँड्छौँ सर। हो हजुर हिँड्नु न। पुग्नु, हाम्रो भान्जीलाई राम्रो गर्नु, राम्रो होस् होइन। ल खोइ अरुणहरू लु। लु अब भान्जीलाई चाहिँ लु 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 हिँडौँ न। यसो कमसेकम होस् न होइन हाम्रो भान्जीलाई। ल धन्यवाद। हुन्छ। अब नजिकमा हामी जाने, पछि टाढोमा तपाईँहरूको पालो। कुरा त त्यो हो नि त। लु हामी अब जाँदैछौँ आज चाहिँ।
ल अब हामी
अगाडि डबल क्याबमा जाउँ।
पाँच दा अगाडि गएको बस्नु त्यो सेतोमा।
अँ लु।
पाँच दा त्यो भाउजूलाई सेतो गाडीमा।
लु है।
तपाईँ त मान्छे त कस्तो रहेछ।
लु है, लु है। लु है, लु है, भन्नु पऱ्यो पल्लु भाइले।
तपाईँ
अँ ठिकै छ होइन, यसो गरौँ न। अँ बस्नु न भान्जी र ज्वाइँ नै अगाडि। अँ अगाडि।
ना यसो गर्नु, त्यो डबल सिट छैन भने यहाँ बिचमा बस्नु चाहिँ उहाँहरू।
कुन?
नाना चाहिँ अगाडि बस्नु।
हो नहतारिम न हौ, हामी फर्किआउने हो क्या, रात पर्दैन। ढिलो हो नि बाइकवाला मान्छे। उताबाट बस्नुहुन्छ होला। ए अन्त ए हाम्रो ग्रुप यहाँ छ, तपाईँ तल जानु अट्छ। ल अब हामी चाहिँ यहाँ भान्जीलाई पुऱ्यायौँ यहाँ। कहाँ त्यो? ल जानु जानु जान लाज लाग्छ ल। भित्र
नमस्ते गर्नु।
लु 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 नमस्ते गर्नु पऱ्यो नि।
सधैँको चाँडै होस्। के गीत हो मलाई सधैँ पनि।
बस्नु बस्नु बस्नु।
यता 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 होइन, उता फर्किनु ढोकातिर।
यहाँ त अब हल्का त्यतिकै त हुँदैन।
ए
तपाईँको भाइ भने बहिनी भने।
यहाँ घर। ल हुन्छ हुन्छ। अँ ल ल भान्जी अँ हजुर अँ ठिकै छ अब। ल ल ल ल भान्जीलाई घरमा ल्याइराख्यो। भान्जी पुऱ्याउनु आएको, हामी खाजा खाँदैछौँ। रातिको 8:30 हुन आँटिरहेछ। ए चेस नगरी फेस गरेर हुन्छ। हामी यस्तो अब खाजा अब यो सगुन भनौँ न आइपुगेपछि अनि खाएर हामी अनि त्यहाँबाट हामी पाङमा फिर्ता पाङमा हामी पाङमा ल अब हामी चाहिँ भान्जीलाई यहाँ लिएर आएर फर्केको है। कान्छा के के को काम भयो अरे? अब उता नफर्किकन आइहाल्ने, म त हिँडिहालेँ। ल हामी फर्क्यौँ अब खाँदबारीबाट भान्जीलाई पुऱ्याएर। 9 बजिसकेछ।